गोली लागेको हो? खुट्टामा लागेको गोली?
एउटा गोली खुट्टामा लाग्यो, एउटा गोली पछाडि लाग्न खोजेको, पछाडि मोबाइलमा लाग्यो।
एउटा गोली खुट्टामा, एउटा के ढाडमा लाग्यो?
यस्तो पछाडि खोल्टीमा लाग्न, खोल्टीको साइडमा लाग्यो, खोल्टीको साइडमा चाहिँ मोबाइल थियो, मोबाइलमा लाग्यो।
ए, एउटा खुट्टामा लाग्यो, एउटा खोल्टीको साइडमा लागेको, मोबाइल फुट्यो।
बोल्न मिल्दैन।
मिल्दैन?
धेरै बोल्न मिल्दैन।
ए, बोल्न गाह्रो छ। रणबहादुर गुरुङ घर लक्का लमजुङ हो? अनि यहाँ कता बस्ने?
यहाँ भरतपुर 10 रमन चौक।
कहिले भएको यो चाहिँ घटना चाहिँ?
यो सुरुको प्रोटेस्टमै 23 गते भएको।
23 गते नै भएको? कहाँ भएको नि?
यो नगरपालिका अगाडि।
नगरपालिका अगाडि?
हेलो नमस्ते, मेरो नाम चाहिँ बसन्ती गुरुङ। म चाहिँ आरुष गुरुङ यानि रणबहादुर गुरुङको आफ्नै दिदी। हाम्रो चाहिँ फ्यामिलीमा कोही पनि हुनुहुन्न, ड्याडी मम्मी कोही पनि हुनुहुन्न। हामी चाहिँ आफ्नै हुन्छ नि, आफैले केही गरेर बस्छु, केही गरेर हुन्छ नि आफ्नो भाइ बहिनीलाई पढाउने हिसाबले चाहिँ मैले आफ्नो भाइ बहिनी सबैले चितवन झारेको थियो। तर यो 23 गतिको आन्दोलनमा परेर मेरो भाइलाई चाहिँ गोली लागेर अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ। कि हाम्रो घरको अवस्था चाहिँ एकदमै क्रिटिकल नै छ, किनभने हामी आफैले गरेर खाइराखेको थियौँ। हामी आफैले के भन्छ अरे घरको ऋण, भाइ बहिनीले पढाउनुदेखि लिएर सबै हामी आफै मिलेर गरिराखेको थियौँ। हामी भाइ र म मिलेर, रणबहादुर गुरुङ र म मिलेर गरिराखेको थियौँ। तर अहिले चाहिँ भाइको आन्दोलनमा गोली लागेको कारणले गर्दा भाइको स्याहार सुसार गर्नै पर्ने, गरेर बस्नुपर्ने भएको भएर मैले आफ्नो काम पनि छोडेको छु, छोडेर भाइको स्याहार सुसार गरेको छु। र हाम्रो चाहिँ आर्थिक अवस्था भन्नुपर्दा एकदमै कमजोर छ। ड्याडी मम्मी कोही पनि हुनुहुन्न। घर लमजुङ गौडा वडा नम्बर 6 ठाउँ भन्ने ठाउँ हो हाम्रो के अरे गाउँ चाहिँ। हामी यहाँ सरेको चाहिँ अहिले पहिला कौसेती थियौँ, कौसेतीबाट यता सरेको चाहिँ अहिले 2 वर्ष हुन्छ। र अस्तिको आन्दोलनमा चाहिँ मेरो भाइलाई गोली लागेर अहिले यस्तो अवस्था छ। उपचार चाहिँ सुरुको चोटिमा चाहिँ हस्पिटलले जबसम्म निको हुँदैन तबसम्म चाहिँ फ्रीमा उपचार गरिदिन्छु, जबसम्म बिरामी निको हुँदैन तबसम्म चाहिँ भन्नुभएको थियो। तर भाइलाई डिस्चार्ज गरिसकेपछि चाहिँ डिस्चार्ज गरेर ड्रेसिङ गरेर लिएर आउने क्रममा चाहिँ के भन्नुभयो भने यो फ्रीमा उपचार भनेको सुरुमा गोली लागेको टाइममा मात्रै हो। तर जब अहिले डिस्चार्ज, अहिले चाहिँ जब ड्रेसिङको लागि चाहिँ सबै आफैले पर्सनल पैसा तिरेर नै गर्नुपर्छ भनेर भन्नुभएको छ। तर यो किन भइरहेको, सबै ठाउँमा त फ्रीमा उपचार भइराखेको छ, जबसम्म निको हुँदैन ड्रेसिङदेखि लिएर सबै फ्रीमा उपचार भइरहेको छ। तर अहिले चाहिँ हामी आज चाहिँ भाइको भिडियो एक्सरे थियो अनि के भन्छ अरे ड्रेसिङ पनि गर्नु थियो। तर अहिले चाहिँ हामीले फ्रीमा उपचार के अरे गरिदिनुपर्छ भनेर माग्नुपर्छ। के भन्नुहुन्छ भने सुरुमा मात्रै हो फ्रीमा उपचार हुने, तर अहिले चाहिँ आफ्नै पर्सनल खर्च गरेर उपचार गर्नुपर्छ भनेर भन्नुभएको छ। तर यो सब किन भइरहेको छ भन्नुभएको थियो डक्टरहरूले, जबसम्म निको हुँदैन तबसम्म चाहिँ फ्रीमा उपचार गरिदिन्छु भन्नुभएको थियो। तर अहिले चाहिँ त्यस्तो छैन। हिजो होइन अस्ति बुधबारको एक्सरेमा चाहिँ भाइको पछाडिपट्टि खुट्टा सुन्निएको अवस्था थियो, सुन्निएको थियो। के भन्छ डक्टरले भन्नुभएको थियो यदि यसरी नै सुन्नियो अथवा ज्वरो आयो भने चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो, डक्टरले सल्लाह दिनुभएको थियो। त्यही भएर भाइलाई धेरै बोल्न पनि मनाइ नै छ, धेरै के भन्छ अरे रिस हुन्छ नि, अलिकति उसलाई अलिकति हेप्पीली राख्नु भनेर भन्नुभएको छ। उसको खुट्टा चाहिँ सुन्निएर अलिकति हिँड्न नमिल्ने अवस्थाको छ। यो चितवनमा चाहिँ सबैभन्दा ठुलो घाइतेहरूमा सबैभन्दा ठुलो चोट लाग्यो भने मेरो आफ्नै भाइलाई हो। किनभने उसलाई अलिकति बुलेट प्रुफ गोली लागेको छ, उसको नसा मात्रै नभएर भित्र त्यो हड्डी पनि फुटाएर हड्डीमा गोली अड्केर चाहिँ यसको धेरै प्रब्लम भइराखेको छ। त्यही भएर सबैले होइन त्यही भएर उपचार चाहिँ फ्रीमा गरिदिनुपर्छ। किनभने हाम्रो फ्यामिली ब्याकग्राउन्ड त्यति राम्रो छैन, हाम्रो ड्याडी पनि हुनुहुन्न, हाम्रो मम्मी पनि हुनुहुन्न। हामी आफैले केही गरेर केही गर्छु, हामी आफैले केही बन्छु भनेर यहाँसम्म आएको। तर हाम्रो सपना चाहिँ 23 गतेको आन्दोलनले त्यही आन्दोलन सँगसँगै मेरो भाइको पनि यस्तो अवस्था गराइदिनु भएको छ। सबैजनाले होइन सक्दो हेल्प गरिदिनु होला। त्यही फ्रीमा गरेको त सुरुको मात्रै हो, जब डिस्चार्ज हुन्छ तबदेखि चाहिँ फ्रीमा हुँदैन। अहिले चाहिँ पैसा तिरेर गर्नुपर्छ भनेर मैले 3 चोटिसम्म चाहिँ भाइलाई आफ्नै पर्सनल पैसा तिरेर के भन्छ अरे जो जसले हेल्प गर्नुभएको छ उहाँहरूको तर्फ उहाँहरूले दिनुभएको पैसाले मैले ड्रेसिङ गरेर आएको छु। ड्रेसिङको उपचार हुन्छ, औषधि हुन्छ, तिनीहरू सबै त्यही पैसाले नै गरिराखेको थियो। तर आज चाहिँ भिडियो एक्सरे पनि थियो, त्यही भएर चाहिँ म यहाँ भाइलाई लिएर आएको छु। ड्रेसिङ पनि गर्नु थियो, त्यही भएर फ्रीमा उपचार हुन्छ कि भनेर हुन्छ नि, हाम्रो फ्यामिलीमा त्यति हामीसँग त्यो पनि छैन, त्यही भएर।